दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कसरी चलेको छ, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको त्यो अभिव्यक्ति के रहेको छ त, के फागुन 21 गते चुनाव होला त? यी र यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दक्षिण अफ्रिकाको छात्रावासमा गोली चल्दा 11 जनाको मृत्यु। प्रधानमन्त्रीले मलाई पक्राउ गर्न दबाब दिइरहनु भएको छ केपी शर्मा ओली। सुशीला कार्की नेतृत्वको सरकारले आफ्नो जग र नैतिक धरातल बिर्सिएको शाहको आरोप। छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु। मिराजको खरी खाउँ देऊ भन्ने अभियान टाँस्यो, बालुवाटारमा चर्चा परिचर्चा। नारायणगढ बुटोल सडक खण्ड अब हट्नेछ, दाउन्नेको शास्ति केही महिनामै राहत। गोवाको नाइट क्लबमा सिलिन्डर पड्काउँदा विस्फोटन हुँदा 23 जनाको मृत्यु। ओलीको प्रश्न, फेरि दलकै सरकार नबनेर के हाहुको चल्छ त? राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले 5000 जनामा सिलकेसको एमसीसी परीक्षा गर्ने। दाङको लमहीमा गोली चल्यो, एकजना घाइते। निर्वाचन लक्षित वाचापत्र तयार गर्दै रासपा आज संकलन। धादिङको चालिसेमा 7वटा सवारी साधन एक आपसमा ठोकिँदा धेरैजनाको मृत्यु। अल्पत्र नौली खोला मोटर पुल किन अहिलेसम्म बन्न सकेन? भ्रष्टाचारको विषय निकै आजको समाचारमा आएको छ। एकता मात्रै गरेर हुँदैन, पार्टी सुदृढ लानु पर्दछ। नारायण काजी श्रेष्ठ। मधेसको सत्ता समीकरण प्रभाव अन्य प्रदेशमा पनि देखियो। प्रचण्ड। एमाले महाधिवेशन निर्वाचनको तयारीमा सुस्त आयोग अल्पत्र आश्रममा भेटिए जनयुद्धका जननायक। 50 वर्षपछि भत्कियो हेटौडा बजार, के थियो त विवाद? यति बेला रवि छवि र जीवीको बारेमा पनि निकै महत्त्वपूर्ण समाचार छ भने सबै भ्रष्टाचारी काण्ड कसरी भएको थियो भन्ने सरकारले खोल्न थालेको भन्ने विषय पनि आजको समाचारमा समेटिएको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्रीले मलाई पक्राउ गर्न दबाब दिइरहनु भएको छ केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई पक्राउ गर्न दबाब दिइरहेको बताएका छन्। शनिबार र आइतबार पार्टी कार्यालय मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै ओलीले प्रधानमन्त्री कार्कीले आफूलाई पक्राउ गर्न आदेश दिएको र शुद्धिकरण गर्न खोजेको भन्दै उनले आरोप लगाएका छन्। उनले सम्पत्ति शुद्धिकरण विभागमा पनि प्रधानमन्त्री कार्कीले आफूलाई पक्राउ गर्न बारम्बार दबाब दिँदा पनि नमानेपछि त्यहाँका प्रमुखलाई सरुवा गरेको, आफू अनुकूल व्यक्ति ल्याएको पनि दावी गरेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाउँदै प्रधानमन्त्रीजी भन्नुहुन्छ, भाषण गर्नुहुन्छ कि जसरी पनि केपी शर्मा ओलीलाई थुन्नु पर्दछ। मैले थुप्रै ठाउँमा भनेको छु, प्रधानमन्त्रीले सम्पत्ति शुद्धिकरण विभागमा प्रमुखलाई बोलाएर 3 पटक मुद्दा चलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, केही गर्नुहोस्, गिरफ्तार गर्नुहोस् र गिरफ्तार गर्नु पर्यो भनिरहनु भएको छ। दबाब दिन थालिसक्नु भएको छ र दबाब दिइरहनु भएको छ। तर केपी शर्मा ओलीले केही पनि गल्ती नगरेको हुँदा पक्रन गाह्रो परेको समेत बताइएको छ। उनले त्यहाँका निर्देशनको झुटो कामहरू गर्न सकिँदैन, गैर कानुनी काम पनि गर्न सकिँदैन भनेपछि निर्देशकलाई तुरुन्त हटाइएको र अर्को निर्देशक ल्याइएको। प्रधानमन्त्री यस्तो हुनुहुन्छ भन्ने, यस्तो गर्नुहुन्छ र गरेको देख्दा दुःख लाग्छ केपी शर्मा ओलीको भनाई। अध्यक्ष ओलीले सरकारले राजदूत फिर्ता गरेर गर्नै नहुने काम गरेको आरोप समेत लगाएका छन्। उनले सरकार अवैध भएको भन्दै यस अध्यादेश ल्याउने काम गर्न नहुने समेत बताएका छन्। केपी शर्मा ओलीलाई सुशीला कार्कीले जसरी पनि पक्राउ गर्नुपर्छ भन्दै आफ्नो तर्फबाट अडान राखेपछि यति बेलाको झन बवण्डर मचिन सक्ने, चुनाव हुन्छ कि हुन्न भन्नेमा आशंका हुन थालेको छ। पुराना दल र जेनजीको तुस हटाउने प्रयासमा प्रधानमन्त्रीको प्रयास देखिएको छ। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभाको पद निर्वाचनको तयारी तीव्र र राजनैतिक दलहरूले नै निर्वाचन नहुने आशंका व्यक्त गरिरहँदा अहिले पनि निर्वाचन उन्मुख वातावरण बनेको देख्न सकिन्छ। जेनजी आन्दोलनबाट सत्ताच्युत भएको एमाले समेत निर्वाचनका लागि दल दर्ता गरेर अघि बढेको छ भने अन्य दलहरू निर्वाचनको तयारीमा छन्। प्रधानमन्त्री सुशीला कार्कीले पनि राजनीतिक दलहरूसँगको भेटघाट र संवाद गरेर आफ्नो प्रतिक्रिया दिन थालिसकेकी छन्। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको गैर राजनीतिक दलहरूको सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति तय गरे पनि ठूलो राजनीतिक दल नै निर्वाचनप्रति विश्वास देखिन थालिसकेका छैनन्। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएको नेकपा एमाले र संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा गरी कार्की नेतृत्वको सरकार विरुद्ध सडक आन्दोलन नै घोषणा गर्यो। आन्दोलनको पहिलो कार्यक्रम अन्तर्गत पालिका र जिल्ला स्तरमा प्रदर्शनहरू समेत गर्यो। तर तत्कालीन ओली सरकारको सहयात्रा दल नेपाली कांग्रेस निर्वाचनको विकल्प नभएको भन्दै निर्वाचनमा जाने निर्णय गरेपछि मात्र एमाले हच्किएको हो। अहिले दुई दुई पटक संसद विघटन गर्दा दलहरूले संसद बिउताउने नजिकरण गर्ने पनि एमाले अझै पनि संसद पूर्ण स्तरमा हुनेमा आशावादी छ। तर अदालतको फैसला नआएको कारण एमाले फागुनको निर्वाचनमा सहभागी हुनका लागि दल दर्ताको बाटो खोलिरहेको छ। जेनजी आन्दोलनपछि संसद विघटनलाई संविधान विपरीत भनेको नेपाली कांग्रेसले पछिल्लो राजनीतिक परिस्थिति बीच मध्य प्रदेश एमालेलाई साथ नदिएपछि परिस्थिति फरक ढंगले अघि बढेको छ। राजनीतिक दलहरूको आन्तरिक कोर्स। जेनजी आन्दोलनपछि पुराना भनिएका प्रमुख दलहरू निर्वाचनकै मुखमा महाधिवेशनको दौडमा छन्। भ्रष्टाचार अन्त्य र सुशासनको प्रमुख मुद्दा अघि बढेको जेनजीको माघ 2 मा दुई दिन मात्रको आन्दोलनले लोकतान्त्रिक गणतन्त्रको सत्य अपरिहार्य भनिएका राजनीतिक दलहरू हायाक भएका थिए। कांग्रेसको साथै आफूहरू कसैले पनि डगमगाउन नसक्ने भन्दै मिसन 84 को नारा लगाइरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो ज्यान जोगाउन प्रधानमन्त्री निवास बालुवाटारबाट सेनाको हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। त्यसैले पनि पुनर्गठन र रूपान्तरण जरुरी भएको पुराना राजनीतिक दलहरूको निष्कर्ष छ। एकता र ध्रुवीकरण गर्दै अघि बढेका उनीहरू पार्टी पुनर्गठनका लागि महाधिवेशनमा बाटोमा छन्। पुराना पुराना रूपान्तरण नयाँको अवसरको खोजीमा। जेनजी आन्दोलनपछिको नयाँ परिस्थितिमा ठूला साना तथा नयाँ पुराना सबै राजनैतिक दलहरू बीच ध्रुवीकरण तीव्र छ। जेनजी आन्दोलनका अगुवादेखि विभिन्न दलहरूमा समाहित हुन थालेका छन् भने विभिन्न समयमा चर्चित अनुहारहरू नयाँ राजनैतिक अवसरको खोजीमा छन्। यही मेसोमा आगामी निर्वाचनको जिम्मेवारीका साथ सुशीला क्याबिनेटमा रहेका कुलमान घिसिङ समेत राजनीतितर्फ अगाडि बढिरहेका छन्। निर्वाचनबारे कांग्रेसको निर्णय र एमालेको दल दर्ता पछिल्लो पटक नयाँ राजनीतिक दलहरूको सक्रियतापछि निर्वाचन उन्मुख वातावरण बनेको भन्दै सरकार हौसिएको छ भने घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको प्रधानमन्त्री कार्कीको भनाइ छ। जेनजी आन्दोलनले एकाएक चर्चामा आएका युवाहरू पनि विभिन्न दल तथा समूहमा बाँडिएका छन्। ती युवा शक्तिहरूलाई पनि राजनीतिक स्पेस दिँदै प्रधानमन्त्री कार्कीले दलहरूको संवाद सहभागी गराउने गरेका छन्। तर पनि जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी कार्कीले पछिल्लो समय जेनजीलाई तृष्णा गरेको आरोप लाग्दै आएको छ। यही बीच शुक्रबार प्रधानमन्त्री कार्कीले जेनजी अगुवा राजनीतिक दलहरू लगायतका सर्वदलीय छलफल आह्वान गरेकी थिइन् र जसमा राजनीतिक दलका निर्वाचित सन्दर्भमा पनि केही तुणता तुस आए जस्तो देखिएको छ। तर पनि केही न केही हुन सक्ने थरी थरीका कामहरूलाई अगेटेर लैजानु पर्ने प्रधानमन्त्रीको भनाइ छ। मृत्युदण्ड सुनाइएकी शेख हसिना कहिलेसम्म बस्न पाउँछिन् त भारतमा? गत अक्टोबरमा भएको घातक झडपपछिको पछिल्लो पाकिस्तान अफगानिस्तानको मुख्य सीमामा भएको गोलीबारीमा 4 जना सर्वसाधारणको मृत्यु भएको अफगान अधिकारी अब्दुल करिमले बताएका छन्। गोलाबारीमा अन्य 4 जना घाइते भएको दक्षिण अफगानीले पनि स्पिन बोल्टमा जिल्लाका गभर्नर समेत रहनुभएका जहादाललाई पनि त्यही एसमा मारिएको छ। पाकिस्तानी सीमावर्ती सहर चरम रूपमा स्थायी पुगेको छ र जनम स्थायी अस्पतालहरूमा झडप भइरहेको छ। घाइतेहरूको उपचार डिस्चार्ज पनि भइरहेको छ। अक्टोबरको झडपपछि सहमहित भएको युद्ध विरामले बावजुद पनि चरम स्पिन बोल्टमा बनेको सीमाहरूमा यति बेला पाकिस्तान, इन्डिया, भारतमा सबैमा आतंक मचिरहेको छ। किन यसरी आतंक मचिरहेको छ? दिन प्रतिदिन मानिसहरूको मृत्यु हुनेको संख्या बढिरहेको छ। जसरी पनि कहाँ के र कसरी गर्न सकिन्छ भन्दै पाकिस्तानी र अफगानिस्तानी आफैमा लडेर मर्न सक्ने देखिएको छ। यिनीहरूको युद्ध कहिले नरोकिने भएको छ भने अब शेख हसिनालाई कति दिनभित्र बंगलादेश लैन्छ वा उनलाई मृत्युदण्ड सुनाइसकियो, अब मृत्युदण्ड उनलाई कुन प्रकारले हुन्छ वा हुँदैन भन्ने विषयले पनि यति बेला निकै चर्चा पाइरहेको छ। मधेसमा बनेको नयाँ सत्ता समीकरण अन्य प्रदेशमा पनि देखिन्छ प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल प्रचण्ड दाहालले मधेस प्रदेशमा बनेको नयाँ सत्ता समीकरणको प्रभाव अन्य प्रदेशमा पनि देखिने दावी गरेका छन्। शनिबार जनकपुर धाममा सम्पन्न एकता सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मधेसमा कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी तथा मधेस केन्द्रित दलहरू बीच नयाँ समीकरण बनेको र अब त्यस्तै समीकरणको सुरुवात अन्य प्रदेशहरूमा पनि बन्ने विश्वास व्यक्त गरेका छन्। कम्युनिस्टहरू बीचको एकता प्रक्रियालाई जारी राख्ने बताउँदै उनले एमालेमा आबद्ध नेताहरूलाई समेत एकतामा सामेल हुन आह्वान गरेका छन्। उनले भनेका छन्, यो एकता प्रक्रिया नेकपा माले मसाल हुँदै देखिएको हो। यो आयोजना रहेको र अहिले पनि नेकपा एमाले पार्टीमा रहेका देशभक्त कम्युनिस्टहरूलाई नेकपामा सामेल हुन आह्वान गरेका छन्। गोवाको नाइट क्लबमा सिलिन्डर विस्फोटन हुँदा 23 जनाको मृत्यु भएको छ। भारतको गोवा तटीय क्षेत्रमा गोवा स्थित एक प्रसिद्ध नाइट क्लबमा आगलागी हुँदा कम्तीमा 23 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार उत्तरी गोवाको आरोपरमा रहेको उक्त क्लबमा अधिकांश पीडित कर्मचारीहरू भएको अनुमान छ, तर मृतकहरूमा पर्यटक पनि छन् र शनिबार मध्यराति क्लबको भान्सामा ग्यास सिलिन्डर विस्फोटन हुँदा आगो सल्किएको प्रहरीले बताएको छ। गोवाको प्रहरी महानिर्देशक श्री आलोक कुमारले आगो जानी मुख्यतः दुई तलाको भान्सा क्षेत्रमा भएको र त्यसलाई नियन्त्रणमा लिइसकेको पनि बताइएको छ। अधिकांश शवहरू भान्सा वरपर फेला परेको पीडितहरू क्लबका कर्मचारी रहेको पनि बताइएको छ। The India कर्पोरेसनका अनुसार उक्त आगो लागि तटीय क्षेत्रको सबैभन्दा लोकप्रिय समुद्र तटस्थले एक बागामा रहेको बच वाई रोमियोले नाम क्लबमा राखिएको थियो। मुख्यमन्त्री प्रमोद सावतले पत्रकारहरूलाई बताए अनुसार 3 जनाको जलेर अरूहरूको भने हेर्दा हेर्दै उद्धार गर्दा गर्दै मृत्यु भएको बताइएको छ। अहिलेसम्म आगो लागेर 23 जना मृत्यु भएको बताइएको छ। प्रधानमन्त्री कार्कीद्वारा बर्दियामा घटेको घटनाको अध्ययन गर्न गृहमन्त्रीलाई निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीले बर्दियामा नागरिकता नपाउँदा एक युवतीले ज्यान गुमाएको घटनाबारे अध्ययन गर्न गृहमन्त्रीलाई निर्देशन दिएको छ। प्रधानमन्त्री कार्कीले आज सामाजिक सञ्जाल फेसबुक मार्फत घटनाको वास्तविक छानबिन गर्न गृहमन्त्रीलाई निर्देशन दिएको जानकारी दिएको छ। प्रधानमन्त्री कार्कीको बढैयालमा 4 दक्षिण भकारी गाउँका एक युवतीले नागरिकताका लागि सङ्घर्ष गर्दा गर्दै मृत्युको बाटो रोजेको र त्यहाँको एक महिनामै उनका 61 वर्षीय बाबुले समेत ज्यान गुमाएको घटनाले मर्माहित भएको जनाइएको छ। उनले भनेकी छन्, उहाँहरूको यो निर्णय हाम्रो समाज र राज्यका लागि गोलनीय विषय पनि हो। न्याय प्रशासनिक र इमेलका कारण यो अवस्था निम्तिएको हो भने देशको प्रधानमन्त्रीका रूपमा म माफी चाहन्छु। यस घटनाको गहिराईमा पुगेर अध्ययन गर्न गृहमन्त्रीलाई निर्देशन दिएको छु। नागरिकता लगायतको लैङ्गिक आधार हुने कुनै पनि प्रकारले विभेद र हिंसा सहनीय नहुने उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले न्यायको मार्गमा सबै पक्षको सहजीकरण गर्न अपिल समेत गरेकी छन्। निर्वाचन आउन 88 दिन बाँकी। समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम आजदेखि सुरु हुँदैछ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति आउन अब 88 दिन बाँकी छ। निर्वाचनको दिन नजिकिँदै जाँदा निर्वाचन आयोगले आवश्यक तयारी तीव्र पारिरहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन आगामी फागुन 21 गते हुने गरी समय सीमा निर्धारण गरिएको छ। निर्वाचनका लागि राजनैतिक दलहरूले आन्तरिक रूपमा तयारी तीव्र पारेका छन्। आयोगले पनि आजदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम सञ्चालन गर्ने भएको छ। आज बिहान 10 बजे अपराह्न 4 बजेसम्म समानुपातिक निर्वाचन प्रणालीका लागि काम गरिएको हो। दलले आवेदन दिने समय सीमाभित्र निर्धारण गरिएको छ। समानुपातिकको निर्वाचनका लागि आवेदन दिएको राजनीतिक दलहरूको सूची भने यही मङ्सिर 24 गते प्रकाशित हुनेछ।
यसरी आवेदन दिएका राजनीतिक दलहरूले आगामी पुस 13 र 14 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा निर्धारण गरिएको छ। त्यस्तै आगामी माघ 30 गते भने समानुपातिकको उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशित हुने कार्यक्रम तय भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको हो। कुल 275 सदस्यीय प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 सदस्य निर्वाचित हुने प्रावधान रहेको छ। प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम अनुसार आगामी फागुन 6 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता हुनेछ। सोही दिन नै उम्मेद्वारको सूची प्रकाश हुने कार्यक्रम तय भएको हो र उम्मेद्वारी माथि आगामी माघ 7 गते विरोधमा उजुरी दिने अवधि पनि तोकिएको छ। आगामी माघ 8 गते उम्मेद्वारको नामावली प्रकाशन हुने, त्यस्तै माघ 9 गते उम्मेद्वारको आफ्नो नाम फिर्ता लिन सकिनेछ भने सोही दिन नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। काठमाडौँ उपत्यकाका नदीलाई सफा राख्न सरकारले आवश्यक काम गरिरहेको मन्त्री घिसिङको भनाई। सरकारले काठमाडौँ उपत्यकाभित्र रहेका नदी सफा गर्न आवश्यक काम गरिरहेको बताएका छन्। त्यस क्रममा बागमती, विष्णुमती, धोबीखोला, टुकुचार र गोहोश्री लगायत काठमाडौँ उपत्यकाको नदीहरू सफा गर्न फोहोर पानी प्रशोधन प्लास्ट गर्न बनाउने सबै कामहरू भइरहेको बताएका छन्। आज थापाथली स्थित बागमती करिडोरमा निर्माणाधीन फोहोर पानी प्रशोधनको प्लान्ट पनि निरीक्षण गर्दै मन्त्री घिसिङले एसियाको विकास बैंक ADB को सहयोगमा काम सुरु भएको पनि बताएका छन् भने त्यस क्षेत्रमा तयार गर्न समय लागेको बताएका छन्। उनले बागमती नदी सफा गर्न गुहेश्वरी प्लान्ट बनेको छ र अन्य केही ठाउँमा पनि बन्ने क्रम रहेको उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकाभित्र केही नदी ललितपुर महानगरपालिका भित्र भएको र त्यस ठाउँमा प्लान्ट बनाउने क्रम स्थानीयहरूले विरोध गरेको कारण पनि ढिलाइ भएको मन्त्री घिसिङले बताएका छन्। उनका अनुसार वाटर ट्रिटमेन्ट प्लान्टले पनि टुकुचाको सम्पूर्ण ढल प्रक्रियालाई सफा पार्दै पानीलाई बागमती नदीमा पुर्याउने योजना रहेको छ। मन्त्री घिसिङले भनेका छन्, यता काठमाडौँ पार्टीपट्टि पनि बनिरहेको संरचना अब छिटै सम्पन्न हुने देखिन्छ, तर उता ललितपुरहरूको भागमा काम रोकिँदा समग्र परियोजनामा केही ढिलाइ हुने भएको छ। यसलाई जसरी पनि व्यवस्थापन गर्ने विषयलाई छलफल भइरहेको बताइएको छ। काठमाडौँ उपत्यकाको सबै नदी सफा गर्नका लागि प्रतिदिन 600 MD को प्लास्ट आवश्यक पर्ने भए पनि हाल उपत्यकामा निर्माणाधीन प्लास्ट त्यसको 20% मात्रै भएको उनले उल्लेख गरेका छन्। हाल ADB को 3 अर्ब 18 करोड लगानीमा प्लान्ट निर्माणको काम भइरहेको पनि मन्त्री घिसिङले जानकारी दिएका छन्। अब काठमाडौँलाई स्वच्छ र सफा बनाउनु पर्ने हाम्रो दायित्व रहेको बताएका छन्। जसरी पनि गर्नु पर्दछ, होइन भने कामको लागि कसैले पनि रोकटोक गर्न नहुने, देशको विकास गर्नुपर्ने, त्यसमा सबैले सबैलाई साथ दिनुपर्ने मन्त्री घिसिङको भनाइ छ। मंसिर 23 गतेको आन्दोलनबाट राष्ट्रपति हटाएर राजा ल्याउँछौ, ज्ञानेन्द्र शाहीको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले राष्ट्रपति हटाएर राजा स्थापित गर्ने र प्रदेश संरचना खारेज गर्नका लागि आगामी मंसिर 23 गते आन्दोलन गर्न लागेको बताएका छन्। शनिबार शाही युवा शक्ति नेपालको काठमाडौँ जिल्ला भेलामा बोल्दै उनले मुख्य गरी 23 गतेको कार्यक्रम राष्ट्रपति व्यवस्थाको खारेजका साथै प्रदेश संरचना हटाउनको लागि आन्दोलन गर्न लागेको बताएका छन्। उनले भने, म स्पष्टसँग भन्छु, 23 गतेको कार्यक्रम राष्ट्रपति हटाएर राजा स्थापित गर्ने हो। 23 गतेको कार्यक्रम प्रदेश संरचना हटाउनको लागि हो। देशको प्रधानमन्त्री जनताले भोट हालेर बनाउने कि नबनाउने भन्ने बारेमा आन्दोलन गर्न लागेको हो। उनले फागुन 21 गतेको चुनावपछि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै आउने सम्भावना बढी भएको भन्दै यसको ग्यारेन्टी लिन अन्तरिम सरकार तयारी रहेको दावी गरेका नरहेको दावी गरेका छन्। सांसदहरूका लागि चुनाव हुँदैछ, यसबाट भोलि केपी ओली प्रधानमन्त्री हुँदैनन् भन्ने केही ग्यारेन्टी छ? यसमा सुशीला कार्कीको ग्यारेन्टी लिन सक्नुहुन्छ, किनकि इतिहास काफी छ। त्यही 32 सिट ल्याएका प्रचण्ड प्रधानमन्त्री भएका छन्। उनले राष्ट्रपति साझा हुन नसक्ने भन्दै 23 गतेको आन्दोलनका सबै उपस्थित हुन अपिल समेत गरेका छन्। राष्ट्रपति साझा हुन र साझा हुनै पर्दछ। त्यसै भएर पनि 23 गते उपस्थित हुनुहोला, किनभने संविधान संशोधन जसरी छ र जरुरी पनि छ। नेपालको संविधानको धारा 76 खारेज गरेर संसदबाट नभई जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नका लागि आवाज उठाउनका लागि आन्दोलन रोजेका हौं। प्रदेश संरचना खारेज गर्नको लागि स्थानीय गैर दलीय बनाउन पनि हामी लागिरहेका छौं। त्यस्तै अधिवक्ता स्वागत नेपालले नेपालको संविधान संशोधन 2072 भएका केही राम्रा कुरालाई सम्मिलित गरेर लैजानुपर्ने बताएका छन्। संविधान संशोधन 2072 सालको संविधान केही राम्रा कुराहरूलाई समेटेर लैजानु पर्दछ, त्यसैलाई हामीले सम्मिलित गरेर लानु पर्दछ। मान्छेहरूले राजा मनमा राखेका छन् तर मुखमा कांग्रेस, एमाले, माओवादी भनेर बसिरहेका छन्। उनले राजाबाट सबै अप्रेरित हुनुपर्ने भन्दै राजा आफ्नै मान्छेहरूबाट अप्ठ्यारोमा पर्ने गरेको समेत बताएका छन्। प्रत्यक्षमा कम्तीमा 1/3 उम्मेद्वार महिला बनाउन आयोगको निर्देशन आएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष उम्मेदवारी दिँदा कम्तीमा 1/3 महिला समेट्न निर्वाचन आयोगले राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। प्रत्यक्षमा राजनीतिक दलहरूले न्यून संख्यामा महिला उम्मेद्वार बनाउने प्रवृत्ति देखिएकाले त्यसका आधारमा सुधार गर्न ल्याउन आयोगले निर्देशन दिएको छ। 2079 को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि आयोगले यस्तै निर्देशन जारी गरेको थियो, तर राजनीतिक दलहरूले निर्देशन अवज्ञा गरेका थिए। कानुनमा प्रष्ट तथा बाध्यकारी व्यवस्था नरहेका कारण आयोगले पनि निर्देशन कार्यान्वयनमै ढिलाइ कडाई गर्न सकेन। यसपटक पनि कानुन अभावै कारण आयोगले निर्देशन कार्यान्वयन हुनमा शङ्का देखिएको छ। समानुपातिक तर्फ उम्मेद्वारीहरूको बन्द सूची बुझाउँदा कुल उम्मेद्वारको कम्तीमा 50% महिला समावेश गर्नुपर्ने व्यवस्था प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा छ। संघीय संसद एक तिहाई सदस्य महिला हुनुपर्ने प्रावधान संविधानमै राखिएको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभा ऐतिहासिक महिला निर्वाचित हुने गरी क्वार्टर मिलाइनेछ। प्रतिनिधि सभामा भने दलहरूले प्रत्यक्ष काममा महिला उम्मेद्वार उठाउने र समानुपातिक सूचीबाट धेरै धेरै महिला छानेर 1/3 संख्या पुर्याउने गरेका छन्। 2079 को प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ कांग्रेसबाट 5.5 र एमालेबाट 7.8% उम्मेद्वार महिला थिए। सबैभन्दा बढी माओवादीबाट 17.4% महिला उम्मेद्वार खडा गरिएको थियो। गठबन्धनमा चुनाव लडेको माओवादी 76 क्षेत्रमा उम्मेदवारी दिँदा 8 महिला अघि सारेको थियो। उम्मेदवारी रासपाले 9.2, राप्रपाले 5.7, जसपाले 8.9% हिस्सा महिलालाई दिएको देख्न सकिन्छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा 2412 उम्मेद्वार दिएका थिए। त्यसमा महिलाको संख्या 225 थियो। प्रत्यक्षमा 9 महिला मात्रै निर्वाचित भएका थिए। 2074 को प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 1925 उम्मेद्वारहरू मध्ये 144 जना मात्रै महिला थिए भने त्यसमध्ये 6 जना मात्रै निर्वाचित भएका थिए। समान सहभागिताको पक्षमा आवाज उठाउँदै आएका महिला नेताहरू प्रत्यक्ष निर्वाचनतर्फ पनि राजनीतिक दलहरूले 50% उम्मेद्वार महिला बनाउनु पर्ने माग गर्दै आएका छन्। समानुपातिक समावेशिता प्रतिनिधित्व नारालाई चुनावी मुद्दा बनाउनेको राजनीतिक दलले त्यस्तै आवाजलाई बेवास्ता गर्दै आएको पनि आरोप लाग्दै आएको छ। एमाले नेता बिन्दा पाण्डे कानूनले बाध्य नबनाएसम्म स्थितिमा सुधार नआउने बताउँछिन्। आयोगले निर्देशन दलहरूका लागि नैतिक विषय मात्र हो। उनले भनिन्, सरकारले निर्वाचन सम्बन्धी कानून आवश्यक सुधार गर्न अध्यादेश ल्याउने तयारी रहेको छ, त्यसैमा यो व्यवस्था पनि समेटिनुपर्छ। पाण्डे सहितको टोलीले प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगमा पदाधिकारीलाई भेटेर यसका लागि लबिङ गर्दै आएको छ। संविधानको धारा 68(4) ले राज्यका सबै निकायहरूमा महिलालाई समानुपातिक समावेशिता सिद्धान्तको आधारमा सहभागी हुने हक सुनिश्चित गरेको छ। जनसंख्या तथा मतदातामा पनि आधा हिस्सा महिलाको छ, तर त्यस अनुसारको प्रतिनिधित्व छैन। महिला अधिकार र महिला अधिकारकर्मी तथा राजनीतिज्ञ राज्यको हरेक तह, पद र प्रणालीमा समानुपातिक सहभागिताको माग उठाएका छन्। महिला आयोगले 2060 सालमै तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा सबै क्षेत्र ऐतिहासिक महिला प्रतिनिधित्व माग गर्दै प्रतिवेदन बुझाएका थिए। जनआन्दोलनपछि बनेको अन्तरिम संविधानले केही हदसम्म महिलालाई माग गरेको माग सम्बोधन गरेको थियो। त्यसपछि उम्मेद्वारदेखि संविधान सभासम्म महिला प्रतिनिधित्व बढेको थियो। 2064मा बनेको संविधान सभा तथा व्यवस्थापिका संसद प्रत्यक्षतर्फको निर्वाचित महिलाको हिस्सा र 12.5%ले त्यसमा अघि बढ्यो। 2048, 2051, 2056 तीनवटा निर्वाचनमा महिला उम्मेद्वार 6% थियो। त्यसबेला निर्वाचन क्षेत्र संख्या 205 थियो भने निर्वाचन प्रणाली भने प्रत्यक्ष मात्रै थियो। प्रतिनिधि सभा 2048 र 2051मा 3% र 2056मा।